दर्शकवृन्द, नेदरल्यान्ड्समा लिग 2 को त्रिकोणात्मक सिरिज खेलिरहेको नेपाली क्रिकेट टोलीले आफ्नो अन्तिम खेलमा नेदरल्यान्ड्स विरुद्ध खेल्दैछ। सुरुवातका 3 खेलमा हार बेहोरेर चौतर्फी आलोचना खेपिरहेको नेपाली टोली अन्तिम खेलमा जित निकालेर दुखेको घाउमा मलहम लगाउन चाहन्छ। तर आफ्नो घरेलु मैदानमा निकै शानदार क्रिकेट खेलिरहेको नेदरल्यान्ड्सलाई पराजित गर्न नेपाली क्रिकेट टोलीलाई फलामको चिउरा चपाए जस्तै मुस्किल हुनेछ। दर्शकवृन्द, यो भिडियोमा म नेदरल्यान्ड्समा जारी लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत नेपाल र घरेलु टोली नेदरल्यान्ड्सको बीचमा हुन लागेको खेलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यसका साथै भिडियोमा मैले यो खेलमा नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यस सम्बन्धी पनि चर्चा र परिचर्चा गरेको छु। भिडियोमा मैले नेपालको लिग 2 को उत्कृष्ट 4 भित्र पर्दै सिधै ग्लोबल क्वालिफायरमा पुग्ने सम्भावना कति छ, के नेपालको ओडिआई मान्यता सङ्कटमा परेको हो, यी विषयमा पनि विस्तृत रूपमा चर्चा गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। मेरा प्यारा दर्शकहरूलाई विनम्र अनुरोध छ कि नेपाली क्रिकेट सम्बन्धीका हरेक जानकारीका लागि कृपया केजीए नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। भिडियोको सुरुमा एक निराशाजनक खबरबारे चर्चा गरौँ। लगातार 3 खेलमा हार बेहोरेपछि नेपाललाई ओडिआई वरीयतामा असर परेको छ। लगातारको हारले नेपाल ओडिआई वरीयतामा एक स्थान तल झरेको छ। यसअघि नेपाल 17औं स्थानमा थियो, अहिले भने एक स्थान तल झरेर 18औं स्थानमा पुगेको छ। यसअघि 18औं स्थानमा रहेको नामिबिया भने एक स्थान माथि उक्लिएर 17औं स्थानमा पुगेको छ। यदि यो सिरिजको अन्तिम खेलमा नेदरल्यान्ड्स विरुद्धको खेलमा पनि नेपाल हार्छ भने नेपालको वरीयता अझै खस्किने निश्चित छ। भिडियोमा अब भने नेपाल र नेदरल्यान्ड्सको खेल कहिले कति बजे सुरु हुँदैछ यसबारेमा चर्चा र परिचर्चा गर्दैछु। खेल जुलाई 29 अर्थात् नेपाली मिति अनुसार साउन 13 गते दिउँसो 2 बजेर 45 मिनटमा सुरु हुनेछ। यो खेल पनि नेदरल्यान्ड्सको उट्रेच स्थित स्पोर्ट पार्क मार्सखाल्करबेट मैदानमा हुनेछ। यो मैदानको पिच निकै रहस्यमय देखिएको छ। सुरुवातका दुई खेलमा लक्ष्य पछ्याउने टोलीले जित निकालेको थियो भने त्यसपछिका दुई खेलमा भने पहिले ब्याटिङ गर्ने टोलीले जित निकालेको छ। नेपालले भने पहिले ब्याटिङ गरेर पनि हारेको छ र लक्ष्य पछ्याउने क्रममा पनि हार बेहोरेको छ। विपक्षी टिमहरूले यो मैदानमा सुझबुझपूर्ण क्रिकेट खेलिरहेका बेला नेपालले भने यो मैदानको आउटफिल्ड र पिचको हरकतलाई अझै बुझ्न सकेको छैन। आशा गरौँ यो मैदानमा नेपालले 3 खेल खेलिसकेको अवस्थामा अब भने चौथो खेलमा पिचको हरकत अनुसार खेल खेल्छ कि। भिडियोमा अब भने खेलको लाइभ प्रसारणका बारेमा चर्चा गरौँ। यो खेलको लाइभ प्रसारण आइसिसी टिभीमा आउनेछ। तपाईहरू मोबाइलमा आइसिसी टिभी डाउनलोड गरेर पनि यो खेल लाइभ हेर्न सक्नुहुनेछ। भिडियोमा अब भने यदि नेपालले यो खेल जित्यो भने के लिग 2 को उत्कृष्ट 4 भित्र पर्दै सिधै ग्लोबल क्वालिफायरमा पुग्छ? अहिले नेपाली क्रिकेट समर्थकहरूको मनमा यो प्रश्नले गहिरो ठाउँ बनाएको छ। तर यसको उत्तर के हो भने नेपाली टोली यो खेल जितेर पनि लिग 2 को उत्कृष्ट 4 भित्र पर्दै सिधै ग्लोबल क्वालिफायरमा पुग्न सक्दैन। नेपालले यो सिरिजमा लगातार 3 खेलमा हार बेहोरेपछि अब लिग 2 को अङ्क तालिकामा उत्कृष्ट 4 भित्र परेर सिधै ग्लोबल क्वालिफायरमा पुग्ने सम्भावना पूर्ण रूपमा समाप्त भइसकेको छ। यो खेल जितेको खण्डमा नेपालको उत्कृष्ट 6 भित्र पर्ने सम्भावना भने कायमै रहन्छ। नेदरल्यान्ड्स भ्रमणअघि नेपाली टोलीको हरेक खेलमा जित निकाल्ने लक्ष्य थियो, तर भयो त्यसको ठेक उल्टो। नेपालले आफूले खेलेका हरेक खेलमा हार बेहोर्यो। भिडियोमा अब चर्चा गरौँ कि यो खेल हारेको खण्डमा नेपालको ओडिआई मान्यता गुम्न सक्छ त? अवश्य पनि गुम्दैन। हालसम्म 31 खेल खेलेको नेपाल 11 जितसहित छैटौं स्थानमा छ। शीर्ष 4मा पुग्ने सम्भावना सकिए पनि नेपालको ओडिआई मान्यता भने तत्काल जोखिममा परेको छैन। लिग 2 को शीर्ष 4 टोलीले सिधै ग्लोबल क्वालिफायर खेल्ने र आफ्नो ओडिआई मान्यता सुरक्षित गर्नेछन्। यद्यपि तल्लो 4 स्थानमा रहने टोलीले पनि क्रिकेट विश्वकप क्वालिफायर प्लेअफ खेल्ने अवसर पाउनेछन्। त्यस प्लेअफमा शीर्ष 4 भित्र पर्न सके नेपालले ओडिआई मान्यता कायम राख्नेछ भने ग्लोबल क्वालिफायरसम्म पनि पुग्नेछ। भिडियोमा अब भने यो खेलमा नेदरल्यान्ड्सको टोलीले कस्तो प्रदर्शन गर्ला, नेदरल्यान्ड्सका कुन कुन खेलाडी नेपाली टोलीका लागि खतरा बन्न सक्छन्, यस विषयमा चर्चा र परिचर्चा गरौँ। यो सिरिजमा नेदरल्यान्ड्स सबैभन्दा बलियो टोलीको रूपमा देखिएको छ। नेदरल्यान्ड्सले यो सिरिजमा अहिलेसम्म आफूले खेलेका दुईवटै खेलमा जित हात पारेको छ। उसले नेपाललाई पनि लज्जास्पद तरिकाले हारको स्वाद चखाएको छ भने नामिबियालाई पनि लज्जास्पद तरिकाले हारको स्वाद चखाएको छ।
नेदरल्यान्ड्सले यो सिरिजमा अझै दुईवटा खेल खेल्न बाँकी छ, जसमध्ये तेस्रो खेलमा नेपाल विरुद्ध भिड्दैछ। नेपाल विरुद्ध पहिलो खेलमा नेदरल्यान्ड्सका हरेक खेलाडीहरू उत्कृष्ट प्रदर्शन गर्दै हाबी भएका थिए। यो खेलमा पनि नेदरल्यान्ड्सका हरेक खेलाडी हाबी हुन सक्ने सम्भावना बलियो देखिन्छ, तर म्याक्स ओडाउड सबैभन्दा बढी खतरनाक खेलाडीका रूपमा यो खेलमा नेपाल विरुद्ध देखिन सक्छन्। भरपर्दा ओपनर ओडाउडले नयाँ बलमा धैर्यतापूर्वक ब्याटिङ गर्दै इनिङ्सको बलियो आधार तयार पार्ने क्षमता राख्छन्। उनी लामो समय क्रिजमा टिके नेपालका बलरहरूमाथि दबाव बढ्न सक्छ, त्यसैले नेपालले उनलाई सुरुमै आउट गर्नु अत्यन्त महत्त्वपूर्ण हुनेछ। पहिलो खेलमा पनि नेपालले उनलाई सुरुवातमै आउट गरेको थियो, तर नेदरल्यान्ड्सका अन्य खेलाडीहरूले नेपालमाथि शानदार प्रदर्शन गरे। अलराउन्डर बास डी लेडे पनि नेदरल्यान्ड्सका सबैभन्दा प्रभावशाली खेलाडीमध्ये एक हुन्। उनी पनि यो खेलमा नेपालमाथि हाबी बन्न सक्छन्। उनी ब्याटिङमा तीव्र रन बनाउन र बलिङबाट महत्त्वपूर्ण विकेट लिन सक्षम छन्। खेलको मोड बदल्ने क्षमता भएका डिलेडेलाई नियन्त्रणमा राख्नु नेपाली टोलीका लागि अत्यन्तै आवश्यक छ। यसअघि पहिलो खेलमा नेपाल विरुद्ध उनी त्यति चलेका थिएनन्, तर नेदरल्यान्ड्सले दोस्रो खेलमा नामिबिया विरुद्ध खेल्दै गर्दा उनले शानदार प्रदर्शन गरेका थिए। उनी झन्डै झन्डै शतकको नजिक पुगेका थिए। नेपाल विरुद्धको यो खेलमा नेदरल्यान्ड्सका कप्तान स्कट एडवर्ड्स पनि खतरा बन्न सक्छन्। पहिलो खेलमा नेपाल विरुद्ध उनले निकै शानदार प्रदर्शन गरेका थिए। सुझबुझपूर्ण प्रदर्शन गर्दै उनी नेपाली टोलीमाथि हाबी भएका थिए। उनी हाबी हुँदा पहिलो खेलमा नेदरल्यान्ड्सले नेपालमाथि जित निकालेको थियो र यो खेलमा पनि उनी नेपालमाथि हाबी बन्न सक्छन्। यो कुरामा नेपाली टिम र नेपाली टिम म्यानेजमेन्ट, नेपाली खेलाडीहरू चनाखो बन्नुपर्ने हुन्छ। त्यसैगरी दायाँ हाते तीव्र गतिका बलर काइल क्लाइन नयाँ बलमा स्विङ गराउँदै सुरुवाती विकेट निकाल्न माहिर छन्। नेपाली शीर्ष क्रमलाई दबावमा पार्ने क्षमता भएका क्लाइनले पहिलो स्पेलमै खेलको दिशा बदल्न सक्छन्। नेपालका ओपनरहरूले उनी विरुद्ध संयमित ब्याटिङ गर्नुपर्ने हुन्छ र उनी नेपाली टोलीका लागि अर्को खतरा बन्न सक्छन्। त्यसैगरी अनुभवी बायाँ हाते स्पिनर रेलोफ भान्डेर मेर्वे पनि मध्य ओभरमा रन रोक्न र महत्त्वपूर्ण विकेट लिन सक्षम छन्। उनी पनि यो खेलमा नेपालका लागि घातक बन्न सक्छन्। उनको अनुभवले विपक्षी ब्याटरलाई दबावमा राख्न सक्छ। नेपाली मध्यक्रमले उनको स्पिन सावधानीपूर्वक खेल्न सके ठूलो फाइदा मिल्नेछ। त्यसबाहेकका नेदरल्यान्ड्सका अन्य खेलाडी पनि नेपाल विरुद्ध हाबी बन्न सक्छन्। नेदरल्यान्ड्सको टिम एसोसिएट क्रिकेटकै सबैभन्दा बलियो टिममध्येको एक हो। उसले सन् 2023मा हाम्रो छिमेकी देश भारतमा भएको वर्ल्ड कप खेलेको थियो। त्यो विश्वकपमा एसोसिएटबाट छनौट हुने नेदरल्यान्ड्स एकमात्र टोली थियो र नेदरल्यान्ड्स 2027मा दक्षिण अफ्रिका र जिम्बाब्वेमा आयोजना हुने वर्ल्ड कप खेलेर आफ्नो जुन शानदार प्रदर्शन छ त्यसलाई निरन्तरता दिन चाहन्छ। अब भने नेदरल्यान्ड्स विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यस विषयमा चर्चा र परिचर्चा गरौँ। नेपाली टोलीका मुख्य प्रशिक्षक स्टुवर्ट लले पहिलो, दोस्रो र तेस्रो खेलमा आफ्नो पहिलो रोजाइको टिमलाई नै मैदानमा उतारेको थियो, तर यो खेलमा भने फर्ममा नरहेका, रनहरू नबनाउने र विकेट नचट्काउने खेलाडीहरूलाई विश्राम दिएर बेन्चमा विश्राम गरिरहेका खेलाडीहरूलाई प्लेइङ 11मा मौका दिनु जरुरी छ। यदि त्यसो भएको खण्डमा नेपाली टोलीका लागि कसले प्लेइङ 11मा मौका पाउन सक्छन् त एकछिन यस विषयमा चर्चा र परिचर्चा गरौँ। हुन त यो खेलमा पनि मुख्य प्रशिक्षक स्टुवर्ट लले ओपनर जोडीका रूपमा कुशल भुर्तेल र आसिफ शेखलाई नै प्लेइङ 11मा मौका दिन सक्ने सम्भावना बलियो देखिन्छ, किनकि आसिफ र भुर्तेलले पछिल्लो खेलमा नामिबिया विरुद्ध अर्धशतकीय साझेदारी गरेका थिए। दुवै खेलाडीले त्यो खेलमा रनहरू बनाएका थिए, राम्रो सुरुवात पाएका थिए, ठूलो इनिङ भने खेल्न सकेनन्, तर नेपाली टोलीलाई राम्रो र बलियो सुरुवात दिलाउन भने यी दुई ओपनर सफल भएका थिए। त्यसअघिका खेलमा भने यी दुई ओपनर ब्याट्सम्यान निकै सुपर फ्लप भएका थिए। त्यसैले मेरो विचारमा यो खेलमा नेपाली टोलीको ओपनर जोडी परिवर्तन हुन सकेको खण्डमा केही न केही नेपाली टोलीलाई फाइदा हुन सक्ने सम्भावना देखिन्छ। यदि त्यस्तो भएमा ओपनरमा अर्जुन कुमाल र विनोद भण्डारीले मौका पाएको खण्डमा पनि नेपाली टोलीलाई फाइदाजनक हुन सक्छ। तेस्रो नम्बरमा कसले ब्याटिङ गर्ला त? तेस्रो नम्बरमा ब्याटिङ गर्दै आएका न त इशान पाण्डेले राम्रो प्रदर्शन गर्न सके, न त भीम सार्कीले नै राम्रो प्रदर्शन गर्न सके। त्यसैले तेस्रो नम्बरमा पनि एउटा राम्रो फर्ममा रहेको खेलाडीलाई प्लेइङ 11मा मौका दिनु आवश्यक थियो। तर नेपालका लागि तेस्रो नम्बरको ब्याटिङका मुख्य दावेदार इशान पाण्डे र भीम सार्की दुवै खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। त्यसैले यो खेलमा पनि तेस्रो नम्बरमा इशान पाण्डेले नै प्लेइङ 11मा मौका पाउने सम्भावना बलियो देखिन्छ। चौथो नम्बरमा कप्तान रोहित कुमार पौडेलले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। रोहितको प्रदर्शन नामिबिया विरुद्ध केही हदसम्म राम्रो भएको थियो, तर उनले टोलीलाई जित भने दिलाउन सकेनन्। यो खेलमा भने उनले राम्रो कप्तानी पनि गर्नुपर्नेछ, मौका आएको खण्डमा विकेट टेकिङ बलिङ पनि गर्नुपर्नेछ भने ब्याटिङमा पनि शानदार प्रदर्शन गर्नुपर्नेछ। आफू नेपाली टोलीको ब्याटिङ मेरुदण्ड हुँ भनेर पुनः एकपटक उनले प्रमाणित गर्नुपर्ने हुन्छ। पाँचौं नम्बरमा उपकप्तान दिपेन्द्र सिंह ऐरीले प्लेइङ 11मा मौका पाउने सम्भावना देखिन्छ, तर दिपेन्द्रको प्रदर्शन यो सिरिजमा त्यति राम्रो हुन सकेको छैन। दिपेन्द्रको प्रदर्शनबाट नेपाली क्रिकेट समर्थकहरू निराश छन्। दिपेन्द्र आफ्ना समर्थकहरूलाई निराश नबनाउने मध्येका एक खेलाडी हुन्, तर यो सिरिजमा भने उनले हरेक खेलमा निराश बनाइरहेका छन्। न त उनको ब्याटिङमा ठूलो इनिङ आइरहेको छ, न त उनले बलिङ मार्फत नै शानदार प्रदर्शन गरिरहेका छन्। त्यसैले यो खेलमा उनले आफ्नो क्षमतालाई देखाउनै पर्ने हुन्छ। छैटौँ नम्बरमा आरिफ शेखलाई नै प्लेइङ 11मा मौका दिँदा उपयुक्त हुन्छ। यो सिरिजमा ब्याटिङमा कोही खेलाडी राम्रो ब्याटिङ गरिरहेको छ भने ती हुन् आरिफ शेख। आरिफले पनि आफ्नो जिम्मेवारीलाई अझै गहन तरिकाले निभाउनु पर्ने हुन्छ। छोटो छोटो इनिङ मात्रै होइन, उनले लामो इनिङ खेल्नुपर्ने हुन्छ, खेललाई राम्रो फिनिस गर्नुपर्ने हुन्छ। सातौँ नम्बरमा नेपाली टोलीका लागि गुलसन कुमार झाले प्लेइङ 11मा मौका पाउनु उपयुक्त देखिन्छ। गुलसनको प्रदर्शन राम्रो भइरहेको छ, चर्चायोग्य भइरहेको छ, उनको प्रदर्शन राम्रो छ। उनले सातौँ नम्बरमा मौका पाएको खण्डमा यो खेलमा शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। शानदार प्रदर्शन गरेर यसपटक नेपाली टोलीलाई जित दिलाउनु पर्ने हुन्छ। आठौँ नम्बरमा नेपाली टोलीका लागि कसलाई मौका दिन उपयुक्त होला त? मेरो विचारमा हेमन्त धामीलाई एकपटक मौका दिँदा उपयुक्त हुन्छ। हेमन्त बललाई स्विङ गराउन माहिर छन्। यो उट्रेक्टको क्रिकेट मैदान खास गरी स्विङका लागि बढी परिचित छ। त्यसैले हेमन्तको स्विङ बलिङ यो पिचमा काम आउन सक्छ र उनलाई नेपाली टिम म्यानेजमेन्टले आठौँ नम्बरमा प्लेइङ 11मा मौका दिँदा उपयुक्त देखिन्छ। नौ नम्बरमा करण केसीलाई नै प्लेइङ 11मा मौका दिँदा उपयुक्त देखिन्छ, किनकि करण फर्ममा फर्किएका छन्। नामिबिया विरुद्धको खेलमा उनले 5 विकेट लिएका छन्। उनको बलले स्विङ भेट्टाइरहेको छ, उनको बलले बाउन्स भेट्टाइरहेको छ भने उनको बलले गति पनि भेट्टाइरहेको छ। नामिबिया विरुद्धको पछिल्लो खेलमा उनले शानदार बलिङ गरेका थिए। यदि त्यही शानदार बलिङ उनले नेदरल्यान्ड्स विरुद्धको यो खेलमा पनि निरन्तर दिन्छन् भने नेपाली टोलीलाई पक्कै पनि फाइदाजनक हुनेछ। नेपाली टोलीले राम्रो प्रदर्शन यो खेलमा गर्न सक्छ। दशौं नम्बरमा नेपाली टोलीका लागि सन्दीप लामिछानेले प्लेइङ 11मा मौका पाउनेछन्। सन्दीपले विगतमा यस्तो प्रदर्शन गरेका छन् कि उनलाई प्लेइङ 11बाट बाहिर राख्नै सक्ने स्थिति छैन। तर पछिल्ला 3 खेलमा भने उनी अत्यन्तै सुपर फ्लप भएका छन्। जुन किसिमको अन्तर्राष्ट्रिय उचाइ छ त्यो उचाइ अनुसारको प्रदर्शन सन्दीपले यो सिरिजमा गर्न सकेका छैनन्। यो सिरिजमा नेपाली टोलीका ठूला ठूला स्टारहरू सुपर फ्लप भइरहेका बेला सन्दीप पनि सुपर फ्लप भएका छन्। उनको लेग स्पिन र गुगलीको जादु यो मैदानमा त्यति काम लाग्न सकेको छैन। उनले प्रयास त अवश्य गरिरहेका छन्, तर त्यो प्रयासले सफलता भने प्राप्त गर्न सकिरहेको छैन। सन्दीप 3 खेलमा लगातार विकेट विहीन हुनु भनेको त्यो पक्कै पनि नेपाली क्रिकेट समर्थकहरूलाई निराश बनाउने खबर हो। सन्दीप यसअघिका खेलहरूमा हरेक खेलमा विकेट लिन सक्ने क्षमता राख्दथे। उनलाई कुनै पिचको मुभमेन्टले कुनै प्रभाव पार्न सक्दैनथ्यो। उनी विश्वस्तरीय बलर हुन्। उनलाई जस्तोसुकै पिच र खेलको जस्तोसुकै अवस्थाले पनि केही फरक पार्दैन थियो। उनी हरेक खेलमा विकेट लिन्थे। नेपाली टोलीलाई मुस्किल समयमा विकेट दिलाएर राम्रो मोमेन्टम प्रदान गर्न सक्थे। तर यो सिरिजमा भने सन्दीपका कुनै पनि प्रयासहरू काम लाग्न सकेका छैनन्। सन्दीपले जतिसुकै प्रयास गरे पनि उनी विकेट चट्काउन सकिरहेका छैनन्, उनले लय भेट्टाउन सकिरहेका छैनन्। यो भनेको नेपाली क्रिकेटका लागि ठूलो चिन्ताको विषय हो। तर सन्दीपलाई 2-3 खेलबाटै जज गरिहाल्नुपर्ने अवस्था छैन। विगतमा उनले नेपाली क्रिकेट टोलीका लागि धेरै पसिना बगाएका छन्, अप्ठ्यारो परिस्थितिमा पनि नेपाली टोलीलाई जित दिलाएका छन् र यसपटक भने उनी त्यसमा चुकेका छन्। आगामी दिनमा पनि उनले अप्ठ्यारो समयमा नेपाली टोलीलाई जित दिलाउनेछन् भन्ने विश्वास नेपाली क्रिकेट समर्थकहरूलाई अझै पनि छ। नेदरल्यान्ड्स विरुद्धको यो खेलमा उनले विकेट चट्काएर त्यो विश्वासलाई पुनः पुनर्जीवित गर्नुपर्ने हुन्छ। 11औं नम्बरमा नेपाली टिम म्यानेजमेन्टले ललित राजवंशीलाई प्लेइङ 11मा मौका दिनु जरुरी छ। जसरी नामिबिया विरुद्धको पछिल्लो खेलमा बेर्नार्ड स्कोल्स जो लेफ्ट आर्म स्पिनर हुन्, उनले नेपाली ब्याट्सम्यानहरूलाई निकै दबावमा राखेर खेलेका थिए। उनको दबावपूर्ण प्रदर्शनले नै त्यो खेलमा नेपाली टोली हार बेहोर्न पुग्यो, नामिबियन टोली जित हात पार्न सफल भयो। हो, त्यस्तै प्रदर्शन यदि ललितले गर्छन् भने उनलाई यो खेलमा प्लेइङ 11मा मौका दिनुपर्छ। उनलाई प्लेइङ 11मा मौका दिएर नेपाली टोलीलाई जितको ढोकासम्म पुर्याउनु अत्यन्तै जरुरी देखिन्छ।